नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
जेनजी आन्दोलनका क्रममा भएका क्षतिको एकीकृत विवरण तयार पार्न अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। निर्धारित समयमा तोकिएको लक्ष्य हासिल गर्ने गरी काम गर्न आग्रह। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते फरार भएका कैदीबन्दीहरूमध्ये अझै 5013 जना फरार। निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सरकारलाई संसदीय समितिको निर्देशन। सुशासन कायम गर्दै आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने सरकारको अभिभारा पूरा गर्न प्रतिबद्ध रहेको नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। संगठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त। थाइल्याण्डका राजा बाजिरालोङकोर्न चीनको 5 दिने राजकीय भ्रमणका सिलसिलामा पेइचिङमा द्विपक्षीय सम्बन्ध र साझा हितका विभिन्न मुद्दाहरूमा छलफल हुने सीसीटीभीको भनाई। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा आज नेपाली राष्ट्रिय पुरुष फुटबल टिम र बङ्गलादेश खेल्दै नेपाली समयअनुसार राति 7:45 बजे सुरु खेल ढाकामा जारी। अब राति 8 बजेको समाचार विस्तारमा। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका क्रममा भएका क्षतिको एकीकृत विवरण तयार पार्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र अन्तर्गतका निकायहरूको आर्थिक वर्ष 2082-83 मा सञ्चालित कार्यक्रमहरूको प्रथम त्रैमासिक अवधिको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यस्तो निर्देशन दिनुभएको हो। उहाँले क्षतिको एकीकृत विवरणको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले तयार गर्न निर्देशन दिनुभएको हो। चालु आर्थिक वर्षको समीक्षा अवधिसम्म प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र मातहतका निकायहरूको खर्च प्रतिशत सन्तोषजनक नदेखिएको भन्दै चालु आर्थिक वर्षको बाँकी अवधिमा सम्बन्धित सबै निकायका प्रमुखले आआफूले सम्पादन गर्नुपर्ने कार्यलाई प्राथमिकता दिन निर्देशन दिनुभयो। आन्दोलनको समयमा भएको तोडफोड र आगजनीबाट सार्वजनिक संरचना तथा सम्पत्तिमा भएको क्षतिको कारण लगायतबाट समीक्षा अवधिमा सम्पन्न गर्नुपर्ने कतिपय काम कारबाहीहरू समेत प्रभावित भएको बताउनुभयो। जेनजी आन्दोलनको भावना र मर्म बमोजिम सेवाग्राही मैत्री, सेवा जनआकांक्षा अनुरूप सेवा प्रवाह गर्न उच्च मनोबलका साथ चालु आर्थिक वर्षका लागि तय भएको निर्धारित लक्ष्यहरू हासिल गर्ने गरी कार्य सम्पादन गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री कार्कीले चालु आर्थिक वर्षको बाँकी अवधिमा सम्पादन गर्नुपर्ने कार्यहरूलाई उच्च प्राथमिकता दिई निर्धारित समयमा तोकिएको लक्ष्य हासिल गर्ने गरी काम गर्न पनि आग्रह गर्नुभयो। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते फरार भएका कैदीबन्दीहरूमध्ये अझै 5013 जना फरार रहेको गृह मन्त्रालयले जनाएको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै गृहमन्त्री ओमप्रकाश अर्यालले सो जानकारी दिनुभएको हो। अर्यालका अनुसार जेनजी आन्दोलनका क्रममा 14,554 जना भागेकोमा 9,441 जनालाई फिर्ता ल्याइएको छ। उहाँले देशभरका कारागारबाट फरार भएका कैदीबन्दीलाई पक्राउ गर्न नेपाल प्रहरीले विशेष अभियान सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले फरार कैदीहरूको सूची सार्वजनिक गरी सार्वजनिक निकायमा सेवा लिन आएमा सेवा नदिन सबै निकायमा पत्राचार गरिएको समेत जानकारी गराउनुभयो। उहाँले फरार कैदीको खोज तलासका लागि सबै जिल्ला प्रशासन कार्यालयमा सहायता प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरिएको र सुरक्षा तहमा विशेष अपरेसन समेत जारी गरेको बताउनुभयो। उहाँले फरार कैदी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीका रूपमा लिएको बताउँदै सरकार ती चुनौती परास्त गर्दै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध रहेको समेत बताउनुभयो।
भाद्र 23 र 24 को घटनामा देशका विभिन्न कारागारबाट 14,554 कैदीबन्दीहरू फरार भएकोमा हालसम्म 9,441 जना फिर्ता ल्याइसकिएको छ र अहिले केवल 5,013 जना पक्राउ गर्न बाँकी रहेको अवस्था छ। फरार कैदीहरू पक्राउ गर्नको लागि निजहरूको सूची सार्वजनिक गरिएको छ। त्यस्ता फरार कैदीहरू सार्वजनिक निकायमा सेवा लिन आएमा सेवा प्रदान नगर्न सबै निकायहरूमा पत्राचार गरिएको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरी खोज तलासको कार्यलाई तीव्रता दिएको छ। त्यस्तै सुरक्षा निकाय मार्फत फरार कैदी बन्दीको खोजीको लागि विशेष अपरेसन चलाउने कार्यलाई अगाडि बढाइएको छ।
उहाँले जेएनजी आन्दोलनका घाइतेहरूलाई परिचय पत्रसहित निशुल्क उपचारको व्यवस्था मिलाइएको समेत बताउनुभयो। उहाँले विदेशमा रहेका नेपाली नागरिकलाई समेत मतदानको अधिकार उपलब्ध गराउने विषयमा सरकार आवश्यक गृह कार्यमा लागेको पनि बताउनुभयो। संसदीय समितिले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले सरकारलाई भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन निर्देशन दिएको हो। सरकारको तर्फबाट समितिमा गृहमन्त्री ओमप्रकाश अर्याल सहभागी हुनुहुन्थ्यो। मन्त्री अर्यालसँग समितिले आगामी निर्वाचनको तयारीबारे जानकारी लिएको छ। समितिको तर्फबाट निर्देशन दिँदै समिति सभापति सोनाम गेल्जेन शेर्पाले आगामी निर्वाचन स्वच्छ निष्पक्षका साथ पूर्ण रूपमा सम्पन्न गर्नका लागि प्रहरीको मनोबल उच्च बनाउँदै जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारहरू सङ्कलन गर्न र हात हतियार लुट्नेहरूको खोजी गरी कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुभयो। उहाँले कारागारबाट भागेका कैदीबन्दीलाई पुनः कारागारमा ल्याई मुलुकमा भयरहित वातावरण सिर्जना गर्न नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन समेत दिनुभयो।
आगामी निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि प्रहरीको मनोबल उच्च बनाउँदै जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारको सङ्कलन व्यवस्थापन गर्न, हात हतियार र पोसाक लुट्नेहरूको खोजी गरी कारबाहीको दायरामा ल्याउन, जेलबाट भागेका फरार कैदी बन्दीहरूलाई पूर्ण जेलमा फिर्ता ल्याई मुलुकमा भयरहित वातावरण सिर्जना गर्न नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिने भनेर हामीले निर्देशन दिएका छौँ।
समितिले शान्ति सुरक्षाको अवस्था र आगामी निर्वाचनको तयारी सम्बन्धमा सरकारसँग छलफल गरेको हो। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले देशमा सुशासन कायम गर्दै आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने सरकारको अभिभारा पूरा गर्न प्रतिबद्ध रहेको जनाउनु भएको छ। आज प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह लगाएपछि सिंहदरबारमा बोल्दै उहाँले आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनु आफ्नो प्रमुख ध्येय रहने बताउनु भएको हो। आइजिपी कार्कीले असाधारण परिस्थितिमा प्राप्त जिम्मेवारीप्रति आफू सचेत र सजग रहेको बताउनुभयो। नेपाल सरकार, गृह मन्त्रालय, सुरक्षा निकाय, गैर सरकारी संस्था तथा समुदायसँग प्रभावकारी समन्वय र सहकार्य गर्दै संगठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। नेपाल प्रहरीको मनोबल उच्च राख्दै सुशासन र जनअपेक्षा अनुसारको कार्य सम्पादन गर्ने उहाँको भनाइ छ। कार्कीका अनुसार एकातर्फ प्रहरी संरचना र भौतिक पूर्वाधारको पुनर्स्थापना तथा आसन्न निर्वाचनलाई दृष्टिगत गरी आवश्यक हतियार, सवारी साधन र स्रोतको सुनिश्चितता गर्नुपर्ने छ भने अर्कातर्फ प्रहरीहरूको मनोबल उकास्न र जगाइराख्न पनि उत्तिकै जरुरी रहेको छ। हाल देशमा लागुपदार्थ दुरुपयोग, आत्महत्या र सडक दुर्घटनाका समस्या चिन्ताजनक रूपमा बढ्दो रहेको उहाँले जानकारी दिनुभयो। यी चुनौतीहरू समाधान गर्न प्रहरी संगठनलाई भौतिक रूपमा सुदृढ र उच्च मनोबलयुक्त बनाउनु पर्ने आवश्यकता उहाँले औँल्याउनुभयो। सूचना प्रविधिको तीव्र विकास, अपराधका प्रवृत्तिमा आएको परिवर्तन र जनताको सुशासनप्रतिको अपेक्षा अनुरूप उच्च मनोबलयुक्त प्रहरी चरित्र र क्षमताको विकास मार्फत प्रभावकारी सेवा प्रदान गर्न प्रहरी संगठनको साझा जिम्मेवारी रहेको उहाँको भनाइरहेको छ।
देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिभारा विभिन्न आयामका सुरक्षा चुनौतीहरूको विद्यमानता र सङ्कट पश्चात उठाउँदै गएका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग पनि रहेको छु।
महानिरीक्षक कार्कीले प्रहरीलाई पोषणको कमी रहेकोले सरकारले त्यसको व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव रामेश्वर दंगालले कार्कीलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह लगाइदिनु भएको थियो। प्रहरी नियमावलीमा उल्लेख भएको 30 वर्ष सेवा अवधिका कारण आइजिपी चन्द्र कुबेर खापुङ यही कार्तिक 26 गते राति 12 बजेदेखि अनिवार्य अवकाशमा जानुभएकाले नेपाल प्रहरीको कमान्ड कार्की मातहत आएको हो। प्रतिनिधि सभाको आगामी निर्वाचन निष्पक्ष, भयरहित र शान्तिपूर्ण ढंगले सम्पन्न गर्न उचित वातावरण निर्माण गर्न सांसदहरूले गृह मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै उनीहरूले सो ध्यानाकर्षण गराएका हुन्। तोकेकै मितिमा निर्वाचन सम्पन्न गर्न सरकार समक्ष रहेका चुनौतीहरूलाई औल्याउँदै उनीहरूले सरकारले दलहरूसँग समेत छलफल गरी रणनीतिक साथ काम गर्नुपर्ने धारणा व्यक्त गरेका थिए। बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद उदयबहादुर बोहराले मुलुकमा शान्ति सुव्यवस्था कायम गर्दै तोकिएको मितिमा निर्वाचन सम्पन्न गरी निर्वाचित जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्ने अन्तरिम सरकारको मुख्य कार्यभार भए पनि सुरक्षा प्रबन्ध मुख्य चुनौती रहेको बताउनुभयो। उहाँले मतदान केन्द्रमा शान्ति सुरक्षा कायम गर्न र राजनैतिक दलहरूबीच समन्वयका विषयमा गृह मन्त्रालय र सरकार दुवै सचेत रहन जरुरी रहेको धारणा व्यक्त गर्नुभयो।
यो निर्वाचन खास गरेर मतदाताहरू र मतदान केन्द्र, मतपत्र लगायत राजनीतिक दलहरूको शान्ति सुरक्षा कसरी चाहिँ कायम गर्न सकिन्छ, यो विषयमा गृह मन्त्रालय सतर्कै रहेको र यो बारेमा चाहिँ उहाँहरू सचेत नै रहेको कुराहरू चाहिँ बुझियो। र एउटा मुख्य चुनौती भनेको अहिले जुन हतियारहरू छन्, हतियारहरू लुटिएका हतियारहरू पनि लगभग 718 हतियारहरू चाहिँ कब्जामा आइसकेको भन्ने कुरा आयो।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद शेखर कुमार सिंहले शान्तिपूर्ण र निष्पक्ष वातावरणमा निर्वाचन सम्पन्न गर्न उचित वातावरण बनाउन सरकार गम्भीर भएर लाग्नुपर्ने धारणा राख्नुभयो। उहाँले प्रहरीको मनोबल बढाउन र लुटिएका हात हतियारसँगै भागेका कैदीबन्दी फिर्ता गर्ने कुरामा गृहले विशेष रणनीतिका साथ काम गर्नुपर्ने बताउनुभयो। उहाँले कारागारबाट भागेका कैदीहरूले समाजमा रहेको शून्यताको फाइदा उठाउने गरेको भन्दै नागरिकको सुरक्षाका लागि सरकार गम्भीर हुनुपर्ने बताउनुभयो।
यो सरकारको नियुक्तिसँगै 6 महिनामा चुनाव गराउनु भने पनि म्यान्डेट दिएकै हो राष्ट्रपतिज्यूबाट। सरकारले कुनै निर्णय गरेको छैन, आगामी आउने सरकारले यो निर्णय गरेको छैन, यो राष्ट्रपतिज्यूबाट म्यान्डेट दिएको यो कुरो हो, जो कि उहाँहरू पालना गर्नलाई दक्षित भएर लाग्नुभएको मैले एहसास गरेको छु। गृहमन्त्रीज्यूलाई मैले धन्यवाद पनि दिन चाहिरहेको छु। यो जो प्रहरीको खस्केको मनोबल जो अहिले आइरहेको छ चर्चामा, तपाईँले यो वर्दीको साख बचाउन र वर्दीको इज्जत बचाउन म आफ्नो काम गरेको छु भनेर जो भन्नुभएको छ, त्यसको लागि धन्यवाद छ गृहमन्त्रीजी।
नेपाली कांग्रेसका सांसद किरणबाबु श्रेष्ठले 24 भदौको आन्दोलन नेपाललाई असफल राष्ट्र बनाउनका लागि भएको टिप्पणी गर्नुभयो। व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तिनै क्षेत्रमा एकचोटि आक्रमण भएको उल्लेख गर्दै उहाँले यो राष्ट्र विरुद्धको गम्भीर षड्यन्त्र भएको टिप्पणी गर्नुभयो।
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनै क्षेत्रमा एकैचोटि आक्रमण भएको छ। व्यवस्थापिकाको भवन जल्या छ, कार्यपालिकाको भवन मन्त्रालय प्रधानमन्त्रीको कार्यालय जल्या छ, न्यायपालिका सर्वोच्च अदालत जल्या छ। यो तिनवटै ठिक छ, नेताहरू गलत भयो होलान्, व्यवस्थापिकाको कोही सांसदहरू व्यक्ति गलत भयो होलान्, तर त्यो भवन गलत थिएन होला। सिंहदरबारको प्रधानमन्त्री गलत थियो होला, सिंहदरबार त चाहिँ गलत थिएन होला। न्यायालयमा निर्णय गर्दा कारवाही गर्दा केही कमी कमजोरी थियो होला, सर्वोच्च अदालत त गल्ती गलत थिएन होला त्यो भवन त। भने यो किसिमबाट जुन गएको छ यसलाई कसरी हेरिएको छ त्यो एउटा स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ।
बैठकमा बोल्दै अधिकांश सांसदहरूले एकमत भएर निर्वाचन तोकिएको मितिमै सम्पन्न गर्नुपर्ने र त्यसका लागि शान्ति सुरक्षा सुनिश्चित गर्न सरकार र गृह मन्त्रालयले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले अध्यागमन विभाग तथा कार्यालयको अवलोकन गरेको छ।
आज समितिले विभाग तथा कार्यालयको अवलोकन गरेको हो। विभागको अवलोकनपछि विभागका महानिर्देशक रामचन्द्र तिवारीले अध्यागमन प्रशासनको काम कारबाही र अधिकारबारे समिति सदस्यहरूलाई जानकारी गराउनुभयो। विभागले विदेशी नागरिकलाई आवागमन अनुमति दिने भए पनि नेपाल रहँदा उसले गर्ने गतिविधिको निगरानी गर्ने क्षमता अध्यागमनसँग नरहेको पनि बताउनुभयो। उहाँले विदेशी नागरिकको निगरानीको सवालमा राज्यको कुनै पनि निकायमा छलफलको विषय नभएको उहाँको भनाइ छ।
दोस्रो हाम्रो काम भनेको सीमा नियमन गर्ने हो, भनेको हाम्रो बोर्डर कन्ट्रोल गर्ने, त्यसमा आगमन र प्रस्थान, बाहिर जाने भित्र आउने, प्रवेश कसलाई दिने नदिने, अध्यागमन जाँच गर्ने भन्ने कुरा हो। अब त्यसमा पनि हामी चाहिँ जाँदाखेरि हाम्रै नागरिकलाई रोक्छौँ, कस्ता मान्छे आउँछन् भन्ने कुरामा कसैको बहस छैन। कुनै मान्छे गयो भने पैसा खाएर पठाए कि के गरे भनेर हामी बहस गरिरहेका छौँ। विगत 20 वर्षदेखि मैले एज अ नागरिकको रूपमा पनि बहस हेरेको छु। तर विदेशी चाहिँ कहिलेकाहीँ अध्यागमन भिसै नलिकन भित्र छिरो भने पत्रिकाले पनि लेख्दैन, संसदमा बहस पनि हुँदैन, हामी पनि कसैले कारवाही गर्दैन, नेपाली पठाइस् किन पठाइस् भनेर भनेका छौँ। तर यहीँ हामी नै आएपछि कति चाहिँ एयरपोर्टबाटै त्यहाँ पुलिस त्यहीँ छ, हामी अध्यागमन त्यहीँ छौँ, केही मान्छेहरू भिसै नलिकन पनि आइसके। त्यति आउँदाखेरि पनि राष्ट्रिय बहस हामी गर्दैनौँ भनेको हाम्रो प्राथमिकतामा विदेशी जोसुकै यहाँ आउन सक्छन्, जेसुकै गर्न सक्छन् भन्ने स्वीकारोक्ति देखिन्छ।
उहाँले नेपाली नागरिकलाई विदेश भ्रमणमा कडाई गर्ने तर विदेशी नागरिक जस्तो भए पनि नेपाल प्रवेश गर्ने कुरामा कुनै रोकटोक नगर्ने कुरामा राज्यतर्फबाटै स्वीकारोक्ति रहेको बताउनुभयो। उहाँले अध्यागमनलाई थप प्रभावकारी काम गर्न सक्षम बनाउने गरी क्षमता विकासका लागि पहल गरिदिन समितिलाई आग्रह समेत गर्नुभयो। पूर्व मन्त्री जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियानले फागुन 21मा निर्वाचन गर्नुको विकल्प नरहेको बताएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले फागुन 21मा निर्वाचन गर्नुको विकल्प नरहेको बताएको हो। पत्रकार सम्मेलनका क्रममा बोल्दै पूर्व मन्त्री सुदन किराँतीले फागुन 21मा कुनै पनि हालतमा निर्वाचन हुनुपर्ने बताउनुभयो। नेपालको संविधान यति बेला ट्र्याकभन्दा बाहिर रहेको भन्दै ट्र्याकमा फर्काउन निर्वाचनको विकल्प नभएको बताउनुभयो। लोकतन्त्रमा निर्वाचन बाहेक अर्को उपाय हुन नसक्ने उहाँको भनाइ छ। आगामी निर्वाचनबाट विगत 35 वर्ष यता सत्तामा रहेका अनुहारलाई विस्थापन गर्नुपर्ने जरुरी रहेको बताउनुभयो।
तत्कालीन रूपमा फागुन 21 गते कुनै पनि हालतमा निर्वाचन हुनैपर्छ। नेपालको संविधान यतिखेर ट्र्याकभन्दा बाहिर छ, त्यसलाई हामीले ट्र्याकमा फर्काएर ल्याउनु छ। लोकतन्त्रमा निर्वाचन बाहेक अर्को उपाय हुनै सक्दैन। अब त्यो निर्वाचनमा 35-40 वर्षदेखि एउटै अनुहारहरू सत्तामा म्युजिकल चेयरको रूपमा त्यो गेम खेलिरहेको अनुहारहरूलाई नेपाली जनतासँग एकताबद्ध भएर हामीले बिदा गर्नु छ।
किराँतीले नेपालमा असमानता गरिबीको अन्त्य गर्न चाहनेहरूसँग एकता हुने बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीसँग कुनै एकता नहुने उहाँको दाबी छ। आजको आवश्यकता रूपान्तरण र पुस्तान्तरण भएको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले समाजवाद सहित लगायतको नाममा आफ्नो स्वार्थपूर्ति गर्ने काम गर्नुभएको आरोप लगाउनुभयो। काठमाडौँको लैनचौरस्थित स्काउटको जग्गामा पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बनाएका संरचनामा काठमाडौँ महानगरपालिकाले आज डोजर लगाएर भत्काएको छ। बिहान महानगर प्रहरीहरू डोजरसहित पुगेर संरचनाहरू भत्काएका हुन्। काङ्ग्रेस नेता खड्काले नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको जग्गा भाडामा लिएर प्रयोग गर्दै आएका छन्, तर लामो समयदेखि भाडा नतिरेको भन्दै 20 कार्तिकमा स्काउटले संरचना सूचना जारी गरेर भाडा चुक्ता गर्न 7 दिनको म्याद दिएको थियो। सो म्याद आज सकिएको छ। स्काउटले आफ्नो जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामानहरू जफत गर्ने र त्यसबाट पनि भाडा असुल उपर नभए खड्काको जायज जेथाबाट लिने चेतावनी दिएको थियो। र समाचारमा अब विश्रामको पालो। विश्रामपछि अब बाँकी समाचारहरू। म्याग्दीको धवलागिरी गाउँपालिकाको केन्द्र मुना जोड्ने दरबाङ मुना ढोरपाटन सडकको स्तरोन्नति सुरु भएको छ। गण्डकी प्रदेश र सङ्घीय सरकारको साझेदारीमा मालिका गाउँपालिकाको केन्द्र दरबाङदेखि धौलागिरी गाउँपालिकाको केन्द्र मुना जोड्ने सडक कालोपत्र गर्ने योजना सुरु भएको हो। पूर्वाधार विकास कार्यालयसँग ठेक्का सम्झौता गरेको निर्माण कम्पनीले धौलागिरी गाउँपालिका 7 मच्छिममा पहिलो चरणमा सडक फराकिलो पार्न थालेको छ।
होइन, समूहपूरकको आयोजना हो। गण्डकी प्रदेशको 50%, सङ्घ सरकारको 50%।
यो खास गरेर म भौतिक पूर्वाधार मन्त्रालयमा हुने बेलामा गण्डकी प्रदेशमा दुईवटा आयोजना थियो, समग्रको 1 अर्बसम्मको, त्यसमा एउटा गोर्खा अनि एउटा म्याग्दी, यसलाई हामीले छनौट गरेर यो आएको छ। र यो आयोजना म्याग्दीको सन्दर्भमा पश्चिम म्याग्दी विशेष गरेर यो धोरपाटन हुँदै पूर्वी रुकुम हुँदै उता मध्य पहाडी लोकमार्गसम्म पनि यसलाई पछाडि जोत्न सक्ने एउटा रणनीतिक महत्त्वको चाहिँ बाटो हो। र हामी यहाँ गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षजीहरू हामी सबै सल्लाह गरिराखेकै थियौँ। र यो बिचमा पहिलो वर्ष 25 करोडको धारापानीदेखि झिङ्गाडासम्मको एउटा खण्ड चाहिँ ठेक्का लाग्यो र दोस्रो वर्ष दरबाङदेखि धारापानी र झिङ्डादेखि चाहिँ मटौलासम्मको यो झन्डै 85 करोडको चाहिँ वरिपरिको चाहिँ आयोजना हो।
योजना मार्फत दरबाङ धारापानी 7 किलोमिटर र मच्छिम मुना 4 किलोमिटर अक्सफाल्ट प्रविधिको कालोपत्र र ढलान हुनेछ। प्रशासनिक खर्च बाहेक 67 करोडको लागत अनुमान गरिएको योजना कार्यान्वयनका लागि ठेक्का प्रतिस्पर्धाका क्रममा सबैभन्दा कम 52 करोड 80 लाख 53 हजार कबोलेको सिमरन सक्षम जेबीसँग 2082 असार 11 गते ठेक्का सम्झौता भएको थियो। यस योजनाको ठेक्का अवधि 27 महिनाको रहेको छ। म्याग्दीको मङ्गला मालिका, धवलागिरी गाउँपालिकाका साथै बागलुङको ढोरपाटन र पूर्वी रुकुमका बासिन्दालाई पोखरा काठमाडौँ आवतजावत गर्न 70 किलोमिटर छोटो पर्ने भएकाले यसलाई रणनीतिक महत्त्वको मानिएको छ।
धौलागिरी गाउँपालिकाको लागि यो हाम्रो गौरवकै योजना अन्तर्गत यो एकदमै महत्त्व राख्ने योजना हो। धौलागिरी गाउँपालिकाको स्वरूपै फेर्ने कुरामा चाहिँ योगदान पुर्याउने यो सडक अहिले यो नयाँ यो के भन्छ यो खण्ड यो झिङडाँडादेखि चाहिँ नि मुनाको चाहिँ मटलासम्म काम गर्ने खण्ड यो भर्खरै चाहिँ सुरु गरेको छ र यो अहिले स्ट्रक्चरको कामहरू पनि सुरु गरेको छ, कटिङहरू पनि सुरु गरेको छ। यो सुरु भएको देख्दा यो जुन गतिमा चाहिँ काम भइरहेको छ एकदम खुसी लागेको छ। यो क्वान्टिटीहरूको क्वालिटीहरूको बारेमा चाहिँ हामीले यो काम गर्ने ठेकदारहरूलाई चाहिँ अब अलिकति चाहिँ कुरा पनि गरिरहेछौँ र यसमा हाम्रो चाहिँ एकदमै प्रत्यक्ष निगरानी हुने र यो आयोजना सम्पन्न हुँदासम्म यसलाई सहजीकरण गर्ने कुरामा पनि हामी।
उक्त सडक अन्तर्गतको धवलागिरी गाउँपालिका 7 धारापानीबाट ताकम हुँदै झिङडाँडा खण्डको 4 किलोमिटर दूरीको सडक कालोपत्र ढलान र ग्राभेलका लागि आर्थिक वर्ष 2080-81 मा 24 करोड 61 लाख 61 हजारमा ठेक्का सम्झौता भएको थियो। यो सडकले भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा अवस्थित धवलागिरी गाउँपालिकाको पूर्वाधार र आर्थिक क्षेत्रमा रूपान्तरण गराउने अपेक्षा गरिएको छ।
लाई काम गर्ने दौरानमा सहजीकरण त अब चाहिँ गाउँपालिकाले गर्ने नै भइहाल्यो लाग्छ। त्यस्तो यो आयोजनामा जुन अहिले जाने टार्गेट छ त्यसम्म चाहिँ त्यति धेरै विवाद चाहिँ आउँछ जस्तो लाग्दैन। यदि विवाद आएपछि गाउँपालिकाले सहजीकरण गर्ने कुरा त छँदैछ नै। जुन आजदेखि हिजोदेखि मात्रै अब स्ट्रक्चरको काम सुरु भएको छ, अब कटिङको काम अगाडि हुँदैछ र एउटा पहिला पनि फराकिलो भएको कारणले गर्दा पनि त्यति धेरै अब कसै संरचना भड्काउन पर्ने, कसैको धेरै जग्गा खान पर्ने त्यस्तो स्थिति पनि छैन। त्यो भएको कारणले गर्दा यो प्रोजेक्टलाई त्यति धेरै विवादित भएर चाहिँ काम गर्नुपर्ने स्थिति चाहिँ नहोला भन्ने लाग्छ मलाई।
मुनामा 2071 सालमा सडक पुगेको थियो। हाल कच्ची अवस्थामा रहेको सडक गाउँपालिकाले मर्मत गरेर यातायात सञ्चालनको व्यवस्था मिलाएको छ। सडक स्तरोन्नति सुरु भएपछि स्थानीयवासीमा खुसियाली छाएको छ। भोजपुरका किसान यतिबेला धान थन्काउन व्यस्त छन्। दशैं तिहार सकिए लगत्तै खेतमा पाकेका धान भित्र्याउने कामले गाउँ गाउँमा चहल पहल बढाएको छ। बिहानैदेखि किसान खेतीबारीतिर धान थन्काउने, मुठा बाँध्ने र सुकाउने काममा जुटेका छन्। वर्षातका कारण समयमा धान थन्काउन नपाएका किसान अहिले मौसममा सुधार आएपछि धान बाली भण्डारणमा लागेका हुन्। यस वर्ष वर्षातका कारण धान बालीमा केही क्षति पुगेको भए पनि बाँकी बाली भण्डारण गर्ने काम भइरहेको भोजपुर नगरपालिका 5 का किसान भीमसेन फुयालले बताउनुभयो। बेमौसमी वर्षा र रोग किराको समस्याका कारण अघिल्लो वर्षको तुलनामा धानको उत्पादन केही घट्ने किसानको अनुमान रहेको छ। भोजपुरका किसानको प्रमुख अन्नबाली धान हो। जिल्लाका 9वटै स्थानीय तहमा धानको खेती हुने गरेको छ। धानपछि मकै र कोदो भोजपुरमा उत्पादन हुने मुख्य बालीहरू हुन्। अब आर्थिक समाचार।
50 रुपियाँ दरका 42 करोड थान नोट छाप्न नेपाल राष्ट्र बैंकले छिमेकी राष्ट्र चीनको चाइना ब्याङ्क नोट प्रिन्टिङसँग सम्झौता गरेको छ। नेपाल राष्ट्र बैंकका अनुसार उक्त परिमाणमा नोट डिजाइन, छपाई तथा आपूर्तिका लागि करार सम्झौता गरिएको हो। 50 दरको 42 करोड थान नयाँ बैंक नोट डिजाइन, छपाई तथा आपूर्तिका लागि मिति 2082 4 महिना 9 गते बोलपत्र आह्वान गरिएको थियो। उक्त सम्झौताको मूल्य करिब 1 करोड 42 लाख रुपियाँ रहेको राष्ट्र बैंकले जनाएको छ। यसअघि राष्ट्र बैंकले 2082 साउन 9 गते राष्ट्रिय दैनिक the rising Nepal र बैंकको वेबसाइट मार्फत बोलपत्र आह्वान गरेको थियो। बोलपत्र प्रक्रियामा सहभागी कम्पनीहरूमध्ये न्यूनतम मूल्य प्रस्ताव गर्ने China bank note printing and minting कर्पोरेसनलाई छनौट गरिएको थियो। बैंकले सार्वजनिक खरिद ऐन 2063 र खरिद निर्देशिका 2067 बमोजिम प्रक्रिया पूरा गरी सम्झौता सम्पन्न गरेको जनाएको छ। रे समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जेनजी आन्दोलनका क्रममा भएका क्षतिको एकीकृत विवरण तयार पार्न अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। निर्धारित समयमा तोकिएको लक्ष्य हासिल गर्ने गरी काम गर्न आग्रह। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते फरार भएका कैदीबन्दीहरूमध्ये अझै 5013 जना फरार। निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सरकारलाई संसदीय समितिको निर्देशन। सुशासन कायम गर्दै आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने सरकारको अभिभारा पूरा गर्ने प्रतिबद्ध रहेको नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। संगठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त। थाइल्यान्डका राजा बाजिरा लोङकोन चीनको 5 दिने राजकीय भ्रमणका सिलसिलामा आज पेइचिङमा द्विपक्षीय सम्बन्ध र साझा हितका विभिन्न मुद्दाहरूमा छलफल हुने सीसीटीभीको भनाई। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा आज नेपाली राष्ट्रिय पुरुष फुटबल टिम र बङ्गलादेश खेल्दै नेपाली समयमा अनुसार राति 7:45 बजे सुरु खेलको पहिलो हाफमा नेपाल 1-0ले अगाडि। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एचडी। नमस्कार।